आदरणीय दर्शकवृन्द नमस्कार। कोरोना विशेष कार्यक्रम हामीले नियमित प्रसारण गर्दै आइरहेका छौँ। यो कार्यक्रम तपाईँले B television Gulmi, radio Gulmi Tamghas, radio Ruru Siringa र रुद्रावती एफएमबाट एकैसाथ सुन्न सक्नुहुन्छ। यो महामारीको सङ्कटको बेलामा हामीले विभिन्न गाउँपालिकाहरूले, नगरपालिकाहरूले के के गर्नुभएको छ यसका रोकथामको निम्ति र यसले पारेको प्रभावबाट विकासको काम कस्तो भएको छ, यो वर्षको विकासमा यसले के के प्रभाव पार्यो र आउने वर्षका योजनाहरू के के भयो भन्ने बारेमा हामी छलफल गर्दै हिँडिरहेका छौँ। यसैका लागि आज हामी रुरुक्षेत्र गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृतसँग कोरोना, यसले पारेका प्रभाव र यसले विकासमा पारेका असरको बारेमा प्रशासकीय प्रमुख चेतनाथ गिरी सरसँग यसबारेमा छलफल गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो कोरोना महामारीको बेलामा अब तपाईँहरू पनि काममा खटिराख्नु भएको छ, घरमा बस्ने अवस्था त पक्कै मिलेको छैन।
छैन हजुर।
यो गुल्मीको प्रवेशद्वार पनि हो रुरुक्षेत्र।
हजुर।
गुल्मीभरिकोलाई चेक गर्ने, पठाउने, व्यवस्थापन गर्ने धेरै काम पनि यहाँबाट गर्नु पर्यो, खास गरी रिडीबाट।
हजुर।
यसलाई कसरी म्यानेजमेन्ट गर्नुभयो सर?
हामीले सुरुमै नेपाल सरकारले हेल्थ डेस्कको अवधारणा ल्याउँदा बित्तिकै हामीले चैतको 7 गतेदेखि रिडी बजारमा बाहिरबाट पाल्पा जिल्ला हुँदै अथवा बुटवल, इन्डिया जहाँसुकैबाट आउनुहुन्छ उहाँहरूलाई लक्षित गरेर त्यहाँ आउँदा बित्तिकै हेल्थ डेस्कमा ज्वरो नाप जाँच गर्ने र त्यसपछि स्वास्थ्य सम्बन्धी खास गरेर यो कोरोना रोकथाम सम्बन्धी आम जनसमुदायले अपनाउनु पर्ने सावधानीका विषयहरूमा पर्चा पम्पलेटहरू पनि वितरण गर्ने र उहाँहरूलाई जानकारी दिने उद्देश्यले हेल्थ डेस्क सुरुमै स्थापना गऱ्यौँ। त्यसपछि रेगुलर रूपमा त्यहाँबाट हामीले स्वास्थ्य जाँच परीक्षण गरेर त्यो बाटो भएर आउने सबै व्यक्तिहरूको हामीले ज्वरो परीक्षण गरेर पठाउने गऱ्यौँ। अहिले हाम्रो डाटा अनुसार लगभग लगभग हामीले 6000 भन्दा बढी व्यक्तिहरूको ज्वरो जाँच गर्ने काम चाहिँ त्यहाँबाट सम्पन्न गरिसक्यौँ। त्यसपछि जब पछिल्लो चरणमा इन्डियाबाट र अथवा तेस्रो मुलुकबाट पनि अहिले भर्खर आउन थाल्नु भएको छ, उहाँहरूको सम्बन्धमा चाहिँ इन्डियाबाट आउनेहरूलाई आउँदा बित्तिकै सुरुमै हामीले चाहिँ रिडीमा क्वारेन्टाइन स्थापना गऱ्यौँ, रिडीमा राख्न थाल्यौँ। रिडीमा राख्दा राख्दै मान्छेहरूको फ्लो बढ्दै गइसकेपछि अब एक ठाउँ मात्रै क्वारेन्टाइन बनाएर पुग्दैन भन्ने भइसकेपछि हामीले सबै वडाहरूमा पाएक पर्ने ठाउँमा वडाका माविहरूमा, प्राविहरूमा, कतिपय सामुदायिक भवनहरूमा र हाम्रो गाउँपालिकाकै सभा हलमा समेत गरेर विभिन्न हामीले चाहिँ 20वटा भन्दा बढी क्वारेन्टिन स्थापना गऱ्यौँ। र ती क्वारेन्टिनमा चाहिँ पाएक पर्ने ठाउँका बाहिरबाट आउनुभएका, खास गरी इन्डियाबाट आउने बढी आउनुभयो, उहाँहरूलाई लक्षित गरेर त्यो ठाउँमा राख्यौँ। र 14 दिन राखिसकेपछि आरडिटी गरेर जसको आरडिटी नेगेटिभ भयो उहाँहरूलाई हामीले घर पठायौँ होम क्वारेन्टिनको लागि, 7 दिन होम क्वारेन्टिनमा बस्ने गरी। र त्यसपछि जसको पोजिटिभ आयो उहाँहरूको PCR परीक्षण गरेर को लागि स्वाब सङ्कलन गरेर हामी पठायौँ। र स्वाब सङ्कलन गरेर पठाइसकेपछि जसको स्वाब चाहिँ पोजिटिभ भएर आयो उहाँहरूलाई थप हामीले चाहिँ एउटा आइसोलेसन स्तरको छुट्टै एउटा होल्डिङ सेन्टर, क्वारेन्टिनमा चाहिँ होल्डिङ सेन्टर र रिडीमा आइसोलेसन खडा गरेर त्यहाँ राख्यौँ। र फलोअपमा नेगेटिभ आइसकेपछि उहाँहरूलाई घर पठायौँ। र पछिल्लो चरणमा अहिले नेपाल सरकारको नीतिअनुसार PCRको स्वाब पठाइसकेको 14 दिनसम्म पछिसम्म पनि त्यो व्यक्तिलाई कुनै किसिमको सङ्क्रमणको लक्षण देखिएन, उहाँहरूलाई ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने लगायतका कुनै लक्षण देखिएन भने, थप उपचारको कुनै आवश्यकता देखिएन भने र अर्को स्वाब पठाएको PCRको रिपोर्ट आइसकेको पोजिटिभ आइसकेपछि पनि 14 दिनपछि उहाँहरूलाई कुनै किसिमको त्यस्तो लक्षण देखिएन भने होम क्वारेन्टिनमा पठाउने भन्ने नेपाल सरकारको निर्देशन र उहाँहरूको प्रोटोकल मापदण्ड अनुसार चाहिँ हामीले त्यसरी चाहिँ पठायौँ। अहिले हामीसँग चाहिँ क्वारेन्टाइनमा पछिल्लो चरणमा दुबई कतारबाट आउनुभएका केही व्यक्तिहरू हुनुहुन्छ र आइसोलेसनमा एकजना मात्रै हुनुहुन्छ। र अहिलेसम्मको हाम्रो तथ्याङ्क अनुसार हाम्रोमा सङ्क्रमित चाहिँ 30 जना सङ्क्रमित हुनुभयो, 29 जना गाउँपालिकाबाटै यहीँबाट हामीले स्वाब पठाएको रिपोर्ट आयो। एकजना शङ्कास्पद क्वारेन्टिनमा बसेको व्यक्ति शङ्कास्पदलाई हामीले पाल्पा पठाएका थियौँ। उहाँको पाल्पामा गइसकेपछि स्वाब सङ्कलन गर्दाखेरि उहाँको पनि पोजिटिभ देखिएर उहाँ पाल्पा हस्पिटलमै, प्रवासको हस्पिटलमा बसेर निको भएर घर आइसक्नु भएको छ।
अहिले चाहिँ यहाँ सङ्क्रमित जतिजना हुनुहुन्छ 30 जना जति, उहाँहरू पुरै निको भइसक्नुभयो, आफ्नो आफ्नो घर गइसक्नुभयो।
हजुर, सबै निको भइसक्नुभयो। हजुर
यो चुनौती जुन थियो सर, यसलाई चाहिँ स्वास्थ्यको सामग्रीहरू राहत वितरण पनि गर्नुभयो र उहाँहरूलाई व्यवस्थापन गर्ने गर्नुभयो, यसमा चाहिँ खासै गाह्रो भएन कि तपाईँले यसलाई कसरी म्यानेज गर्नुभयो?
हजुर, हामीले सुरुवातमै यो सङ्क्रमणको सुरुवात अब आउँछ भनेर नेपाल सरकारले लकडाउन सुरु गर्दा बित्तिकै हामीले एउटा जनप्रतिनिधि स्तरको एउटा ऱ्यापिड टिम हामीले बनायौँ, कर्मचारी समेत सम्मिलित गरेर। त्यसपछि गएर विपद व्यवस्थापन समिति आफैमा सक्रिय रह्यो र गाउँपालिकाले त्यसरी आउने व्यक्तिहरूलाई सम्भावित हामी कुन कुन क्षेत्रमा बढी ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी सजगता सुरुदेखि नै अपनायौँ। सुरुवाती चरणमा हामीलाई समस्या भएकै हो। समस्या कहाँनिर भयो भने स्वास्थ्यकर्मीहरू पिपिई नलगाइकन चेक गर्न चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो मान्ने, गाह्रो हुने र संवेदनशीलताको कुरो पनि रह्यो र हामीले पिपिई चाहिँ पाउन सकेनौँ तत्कालको समयमा। कहीँबाट चाहिँ अनुदानको रूपमा, सहयोगको रूपमा हामीलाई आउने प्रदेशबाट, केन्द्र सरकारबाट आउने क्रममा पनि त्यो अलि ढिलो भयो र तत्कालीन समयमा खरिद गर्दा पनि नपाउने स्थिति रह्यो र त्यो सुरुवाती चरणमा हामीलाई केही चुनौती भएकै हो। पछिल्लो चरणमा विभिन्न निकायहरूबाट, सङ्घ संस्थाहरूबाट, मान्यज्यूहरूबाट पनि पिपिईहरू हामीलाई प्राप्त भयो। ती पिपिईहरू र केही गाउँपालिकाले खरिद गरेर पिपिई र त्यसपछि गएर यो मास्क, सेनिटाइजर लगायतका कुराहरू हामीले चाहिँ म्यानेज गऱ्यौँ।
अहिले चाहिँ सामानको चाहिँ अभाव छैन, सामानको चाहिँ पुरै छ भनौँ न।
अहिले तत्काल सामानको अभाव छैन।
यसले चाहिँ खास गरी हाम्रो दैनिक जिन्दगीमा त असर पार्यो नै, ठुलो चाहिँ हाम्रो कुरामा पनि असर पार्यो, आर्थिक कुरामा पनि।
हजुर हजुर,
यसले चाहिँ गत वर्षको तपाईँका विकास योजनाका कामहरूमा कतिको असर पार्यो चाहिँ?
यसले दुईवटा कुरा ल्यायो। एउटा त यसले के ल्यायो भन्नु होला भने व्यक्तिहरू जो दैनिक रूपमा काम गरेर खाने, ज्याला मजदुरीमा मात्रै निर्भर गर्ने परिवारहरू थियो, चाहे त्यो कृषि मजदुर होस् अथवा औद्योगिक अथवा श्रमिक, जुनसुकै प्रकारको श्रमिक होस्, उहाँहरूलाई एकदमै प्रत्यक्ष असर यसले पारेको छ। त्यो उहाँहरूको यही स्थिति रह्यो र अलिकति उहाँहरूलाई यो उत्पादनमूलक क्षेत्रमा रोजगारीमा हामी सिफ्ट गर्न सकेनौँ भने यो ठुलो एउटा चाहिँ समस्याको रूपमा देखिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। तत्कालीन समयमा के भयो भने हामीले 588 घरधुरीलाई राहत बाँड्यौँ, गाउँपालिकाकै स्रोतबाट हामीले राहत बाँड्यौँ र त्यो राहत बाँडिसकेपछि त्यसले एउटा के देखियो भने ठुलो समूह फेरि त्योदेखि बाहेकका व्यक्तिहरू पनि होइन हामी पनि राहत पाउने क्याटेगोरीभित्रका हौँ, हामी कसरी छुट्यौँ भन्ने स्थिति भयो। यद्यपि तत्काल हामीले उहाँहरूलाई चाहिँ गरेनौँ। दोस्रो चरणमा हामीले कामको लागि पारिश्रमिकमा गएर गाउँपालिकाले करिब करिब 9-10 लाख रुपियाँको बजेट छुट्याएर हामीले अहिले त्यो काम चाहिँ गरिराखेका छौँ। कति वडामा चाहिँ सम्पन्न भइसकेको र केही वडामा हुँदैछ र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि हामीले कामको लागि पारिश्रमिकमा त्यहीँ जोड्यौँ। त्यसरी चाहिँ गयो। तेस्रो चरणमा हामीसँग केही खाद्यान्न सामग्री पनि राहतमा उपलब्ध भएको थियो। त्यो हाम्रो जुन प्रभु ब्याङ्क र रुरु फ्रेन्ड्स क्लबले हामीलाई 84,300 बराबरको चाहिँ सामग्री प्राप्त भएको थियो। त्यो पनि खास गरेर विपन्न समुदाय र त्यो विपन्न परिवार र क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर वितरण गर्ने गरी त्यो पनि हामीले सबै वडामा पठाइसकेका छौँ। अब यसले अर्थतन्त्रमा कस्तो असर गर्यो भन्नुहुन्छ भने सुरुवाती चरणमा हाम्रो यो क्षेत्र यद्यपि खाद्यान्नको क्षेत्रमा त हामी डेफिसिटमै छौँ होइन, तर भएको हाम्रो जुन तरकारी दुध हाम्रो उत्पादन हुन्थ्यो त्यसलाई चाहिँ बिक्री गर्न हामीलाई समस्या भयो, बाहिर निर्यात गर्नमा समस्या भयो।
यहाँबाट बाहिर निर्यात पनि हुन्थ्यो।
सुरुवाती चरणमा हाम्रो दुग्ध व्यवसायी हुनुहुन्छ ईश्वर डेरी, उहाँले चाहिँ कलेक्सन भएको दुध सङ्कलन गरेर ल्याउनुहुन्छ। उहाँले सुरुमा के हो सर दुध पनि सङ्कलन नगर्ने हो कि के हो भन्ने कुरा पनि राख्नुभयो। त्यसपछि मैले भने होइन, यो खाद्यान्न दुध तरकारी यी लगायतको ढुवानीमा समस्या छैन, रेगुलर रूपमा तपाईँले ढुवानी गर्न सक्नुहुन्छ, दुध चाहिँ उठाउनुहोस् भनिसकेपछि दुध चाहिँ उहाँले 2 दिन 3 दिन जति होल्ड भयो, त्यसपछि दुध ल्याइदिनु भयो। तरकारीको सम्बन्धमा चाहिँ केही समस्या भयो। तरकारीको हाम्रो खास गरेर यो पैँचो पसलले बजारीकरण गरिराखेको छ हाम्रो क्षेत्रको तरकारीको। पैँचो पसलले बुटोलमा लगेर पनि त्यो बेच्ने ठाउँ पाएन उसले, बुटोलको हाट बजार पनि बन्द भयो, त्यहाँ लगेर राखेर उसले चाहिँ पसल खोलेर बस्ने स्थिति पनि रहेन। त्यसले गर्दाखेरि तरकारी नउठेर तरकारीको बारेमा चाहिँ भाउ किसानहरूले पाउन पनि सकेनन् र केही तरकारी किसानहरूको खेर जाने स्थिति नै रह्यो। त्यसले गर्दाखेरि अलिकति समस्या भयो। पछिल्लो चरणमा त सहज भएको छ। अब यसले अर्थतन्त्रमा के असर गर्छ भन्नुहुन्छ भने दुईवटा।
अर्को चाहिँ एउटा चाहिँ यही तपाईँको क्षेत्रमा एकदमै उत्पादन हुने गुड, खुदो, यसले पनि बजार पाउन सकेन, किसानकोमा एकदम थुप्रिएर बस्यो भन्ने कुरा छ सर।
हजुर हजुर, गुणको सम्बन्धमा के हो भने गुण र खुदो खास गरेर त्यसको ठुलो हाम्रो बजारमा गएर मार्केटमा त्यति धेरै रहेको स्थिति होइन। गुण र खुदो कस्तो हो भन्नुहुन्छ भने यहाँको मौलिक उत्पादन पनि हो र त्यो उत्पादन खास गरेर यो आवत जावत गर्ने बाटोमा हिँडडुल गर्ने जो यात्रुहरू हुनुहुन्छ नि बढी मात्रामा चाहिँ उहाँहरूले खरिद गरेर लिएर जाने हो।
पसलमै राखेर यहाँकोले भन्दा पनि बाहिर त्यसरी बुटोलतिर जानेहरू, काठमाडौँतिर जानेहरू जो यात्रु महानुभावहरू हुनुहुन्छ हो लिएर जाने कुरा हो।
गुल्मीलेहरूले पावर लैजाने जस्तो
अहिले यातायात त बन्द छ, सार्वजनिक यातायात बन्द भइसकेपछि यो क्षेत्रको यो यसमा त ठुलो असर चाहिँ परिराखेको छ। र अर्को सँगसँगै के भयो भने अब यदि जुन बाहिरबाट विदेशबाट फर्केर पनि आइराख्नु भएको छ र इन्डियाबाट पनि ठुलो सङ्ख्यामा आउनुभयो, उहाँहरूले अलिकति उत्पादनमूलक क्षेत्रमा काम गर्ने जाँगर देखाउनु भएन र गाउँपालिकाले पनि उहाँहरूलाई लक्षित गरेर कार्यक्रम ल्याउन नसक्ने हो भने त्यसले एउटा ठुलो बेरोजगारीको समस्या यहाँ निम्त्याउँछ र बेरोजगारी सँगसँगै त्यससित सँगसँगै आउने अरू विकृतिका बाई प्रोडक्ट पनि सँगसँगै आउँछन् कि भन्ने हामीलाई चाहिँ डर लागेको छ अहिले। त्यसको लागि हामीले खास गरेर यो पटक कृषि क्षेत्रसँग सम्बन्धित यो पछि प्रदेश सरकारले कार्यक्रम पनि ल्यायो, कोभिड लक्षित कृषि कार्यक्रम भनेर लिएर आयो र हामीले अहिले गाउँपालिकामा 200 जना, एउटा तरकारी खेती सम्बन्धित 100 जना स्थानीय तहभित्र र त्यसपछि अर्को विदेशबाट आएका र व्यवसाय उन्मुख व्यक्तिहरूलाई लक्षित गरेर 100 जना, त्यो तरकारी पनि हुनसक्छ, दुग्ध पनि हुनसक्छ, माछा पनि हुनसक्छ, उहाँहरूलाई लक्षित गरेर 200 जना परिवारलाई हामीले छनौट गरिसकेका छौँ र त्यो व्यवसाय उन्मुख गर्नेलाई उहाँहरूलाई हामीले तत्कालै अनुदान उहाँहरूसँग सम्झौता गरेर अनुदानको व्यवस्था चाहिँ गर्दैछौँ प्रदेश सरकारको नर्म्स अनुसार उत्पादनमा जोड दिने।
भन्नाले उत्पादनमा चाहिँ जोड दिने। यसभन्दा पहिला चाहिँ हामी पहिलो यताको चरण भ्याउँ, जुन हाम्रो हजुरले यो 76-77 आबको निम्ति बजेट कार्यक्रमहरू थिए, त्यो अहिले खर्च कति पर्सेन्टसम्म हुने अनुमान छ यहाँको?
हजुर,
अनि विकासका कामहरू भ्याइने जस्तो छ कि केही काम रहलान् जस्तो, या भ्याएका काम चाहिँ महत्त्वपूर्ण काम चाहिँ के के होला?
हाम्रो अलिकति पुँजीगत गत वर्ष जस्तो चाहिँ पुग्न सक्दैनौँ कि भन्ने छ। त्यो किन त्यस्तो भयो भन्नुहुन्छ भने एउटा हामीले गाउँपालिकाको संरचना निर्माण गर्ने भनेर चाहिँ सँगसँग केही साझेदारी गर्न सकियो भने त्यहाँबाट चाहिँ गाउँपालिकाको भवनको केही सुरुवात गरौँ भन्ने लक्ष्यमा पुगेका थियौँ। यद्यपि सङ्घले पनि त्यो निर्णय गर्न अलिकति ढिलाइ भयो र हामीले पनि त्यसलाई सुरु गर्न नसकेका कारणले त्यो एउटा चाहिँ रकम हाम्रो रहने भयो। र दोस्रो गाउँपालिकाको भवन, हजुर, दोस्रो सङ्घीय सरकारसँग समपूरकको आयोजनामा हामीले 1 करोडको अपेक्षा गरेका थियौँ।
जुन भवन गाउँपालिकाको भवन बनाउने रकम। हजुर,
50 लाख 50 लाख गरेर हामीले चाहिँ 1 करोडको अपेक्षा गरेकोमा सङ्घीय समपूरकमा हामीलाई जम्मा 40 लाखको योजना स्वीकृत भयो केन्द्रबाट। त्यसो भइसकेपछि हाम्रो पनि त्यो समपूरक आयोजना भएको हुनाले हाम्रो पनि 40 लाख मिसाउँदाखेरि त्यो रकम चाहिँ केही हाम्रो चाहिँ रहने भयो। त्योदेखि बाहेक अरू जुन समपूरक तर्फका र सङ्घीय सरकारसँग साझेदारी गरेर समपूरकका चाहिँ आयोजनाहरू ठेक्का प्रक्रियामा गएका, ती ठेक्का प्रक्रियामा गएका भने 100% सम्पन्न हुने क्रममा लगभग 50% त सम्पन्नै हुन्छन्, 100% सम्पन्न हुन्छन्। बाँकी आयोजनाहरू 70-75% अथवा 50% केही पछि सङ्घका समपूरकहरूका जाने स्थिति छ। त्यसले गर्दाखेरि समग्र टोटल हाम्रो चाहिँ गाउँपालिकाको र सङ्घीय सरकारसँग साझेदारी समेतका कार्यक्रम गर्दाखेरि लगभग लगभग हामी 70 प्लसमा हुन्छौँ भन्ने हाम्रो अनुमान छ। त्यो कसरी सम्भव भयो भने हामी लकडाउनकै समयमा पनि हामी गाउँपालिका एक दिन पनि बन्द गरेनौँ। हामीले हाम्रो सचिवालय चलाउने, यो कोरोनाको सम्बन्धमा काम गर्ने छुट्टै एउटा टिम त छँदै थियो, त्योदेखि बाहेक पनि हाम्रा कर्मचारीहरूलाई पनि मैले तपाईँहरू सुरक्षित तरिकाले दूरी पनि कायम गर्छु र आफू सुरक्षित हुने ढङ्गले चाहिँ हाम्रा विकासका कामहरू गर्न सक्नुहुन्छ उपभोक्ता समितिले भने उहाँहरूलाई काममा चाहिँ नरोक्नुहोस् भनेर सुरुदेखि नै भने मैले। र त्यसपछि जहाँ हाम्रो चाहिँ पछिल्लो चरणमा जहाँबाट मेटेरियलै ल्याउन सकिएन, सामग्री नै पाइएन, निर्माण सामग्री नपाएको कारणले रोकिनु आफ्नो ठाउँमा रह्यो। तर जहाँ निर्माण सामग्रीहरू आइसकेको थियो र उत्पादनका सामग्रीहरू उपलब्ध थियो त्यो ठाउँमा हामीले काम रोकेनौँ। नरोकिसकेपछि केही हामी चाहिँ यो क्षेत्रमा अहिले पनि 70 भन्दा माथि जान्छौँ कि भन्ने हाम्रो अनुमान छ।
यो गत वर्ष कति थियो सर?
गत वर्ष त हामी 90 प्लस हो,
यो भन्नाले यो कोरोनाले चाहिँ कम्तीमा पनि 20% चाहिँ हाम्रो विकास निर्माणमा चाहिँ असर पर्यो र बजेट खर्चमा पनि त्यही अनुसारको भयो होला र हाम्रो आम्दानी आउने कुरा पनि निश्चित रूपमा घटेको होला।
कोरोनाले असर, हजुर 20% चाहिँ असर गर्यो। हजुर हजुर, खर्चमा हजुर। आम्दानी चाहिँ हामीले आन्तरिक आम्दानी 80 लाखको अनुमान गरेका थियौँ। त्यो 80 लाख, यद्यपि त्यो 80 लाख आम्दानी भए पनि त्यसको 40% त हाम्रो ठुलो रकम भनेको यो नदीजन्य पदार्थ हो। नदीजन्य पदार्थको 40% चाहिँ प्रदेश सरकारसँग जाने भएको हुनाले त्यो सबै त हामीसँग रहँदैन। तैपनि हामी लक्ष्यको नजिक नजिक छौँ। हाम्रो आन्तरिक राजस्वतर्फको कुरामा हामी झन्डै हामीले अनुमान गरेको 80 प्लसै हुन्छौँ, हामी त्यसको लक्ष्यमै पुग्छौँ। तर हामीलाई एउटा समस्या कहाँनिर भयो भने जुन सङ्घीय सरकारबाट आउने राजस्व बाँडफाँडको रकम हो त्यो रकम चाहिँ आएको छैन। करिब करिब 2.5 करोड 3 करोड रुपियाँ चाहिँ राजस्वको अनुमान सङ्घीय सरकारबाट बाँडफाँडबाट प्राप्त हुने राजस्व चाहिँ कमी हुने चाहिँ हामीले अनुमान गरेका छौँ।
त्यो चाहिँ कम हो। त्यसले चाहिँ केमा असर पर्छ?
त्यसले चाहिँ अब खास गरेर यो अहिले तत्कालीन समयमा विकासका हाम्रा जुन किसिमका स्वीकृत भएका आयोजनाहरू थिए ती सबै आयोजना सञ्चालनमा भएको भए त हामी चाहिँ सञ्चालन गर्नै नसकिने हुन्थ्यौँ, भुक्तान दिनै नसकिने हुन्थ्यो। तर अहिलेसम्मको स्थितिमा हेर्दाखेरि यद्यपि हाम्रो चाहिँ सञ्चित कोषमा रकम रहने स्थिति नरहे पनि सम्पन्न भएका आयोजनालाई त भुक्तानी दिन सक्छौँ कि भन्ने अनुमान छ हाम्रो।
अहिले जति काम भयो त्यसलाई चाहिँ भुक्तानी दिन सकिन्छ।
सक्छौँ। हजुर
यो कोरोनाले खास त सबै क्षेत्रमा प्रभाव पार्यो।
हजुर
विद्यालयको तपाईँहरूले चाहिँ सायद रेडियो कक्षाहरू पनि सञ्चालन गर्नुभएको छ विद्यार्थीको लागि, किसानको लागि पनि केही अनुदानका कुरा आइसके।
हजुर हजुर।
यसबाहेक चाहिँ जो व्यापार व्यवसाय गरेर बसिरहेका यहाँ रुरु क्षेत्रका जनता हुनुहुन्छ, उहाँलाई चाहिँ केही राहतका कार्यक्रम या कर छुटहरू केही योजना छन्?
अब खास गरेर शिक्षाको क्षेत्रमा हामीले के गर्यौँ भने यो दूर शिक्षाको मोडलले रेडियो शिक्षामा जाँदाखेरि पछिल्लो चरणमा के भएको छ भने बालबालिका होस् अथवा चाहिँ परिवारका अभिभावकहरू होस् अथवा जोसुकैमा होस्, यो चाहिँ एफएम रेडियो सुन्ने बानी चाहिँ लगभग लगभग हटिसकेको छ, प्रायः गरेर सुनिँदैन, देखिँदैन। हामी पनि त्यति रेडियो लगभग लगभग कमै भइसकेका छौँ। न्युजको लागि चाहिँ सुन्छौँ, अन्य कुरामा चाहिँ त्यति साह्रै छैन। त्यसो हुनाले हामीले के गर्यौँ भन्नु होला भने एउटा शिक्षा सम्बन्धी वैकल्पिक शिक्षा सम्बन्धी निर्देशिका पनि जारी गरेका थियो शिक्षा मानव स्रोत विकास केन्द्रले। त्यसैलाई आधार मानेर हामीले पाएक पर्ने ठाउँका 4-5 जना बालबालिकालाई जम्मा गरेर यद्यपि सामाजिक दूरी र स्वास्थ्य सतर्कता अपनाउँदै वैकल्पिक सिकाइको माध्यमबाट उहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी काम दिने, सिकाइको सुरुवात गर्ने, अभिभावक काम गर्ने भनेर लाग्यौँ। हामीले सबै विद्यालयमा पाठ्यपुस्तक चाहिँ हामीले पुर्याइसकेका छौँ। त्यसो हुनाले अहिले बिचको समयमा त्यो गरेका थियौँ र केही तत्काल अहिले 5-7 दिन भयो, 2-4 दिनको लागि हामीले त्यो पनि होल्ड किन गऱ्यौँ भने जुन बेला हामीले सुरु गऱ्यौँ असार 1 गतेदेखि हामीले सुरु गरेका थियौँ त्यो काम चाहिँ सुरु गर्दा बित्तिकै एकदमै यो कोरोनाको सङ्क्रमण उत्तेजित एकदमै उत्कर्षमा पुग्यो हाम्रो। त्यसो भइसकेपछि अहिले फेरि तत्काल गर्दाखेरि गाह्रो हुन्छ कि भनेर अभिभावकमा पनि एक प्रकारको डर आयो, त्रास आयो। त्यसले गर्दाखेरि हामीले केही समय होल्ड गरेका छौँ, फेरि त्यसलाई चाहिँ सुचारू गर्दै जान्छौँ। यद्यपि औपचारिक विद्यालयमै आएर पठन पाठन गराउन सक्ने त हाम्रो तत्काल सम्भावना छैन, किनभने सबै हाम्रा विद्यालयमा क्वारेन्टिनमा बस्नु र बनायौँ हामीले।
छैन।
क्वारेन्टिनमा व्यक्तिहरू बसिसकेपछि त्यहाँ ल्याएर चाहिँ पठन पाठन गराउने छैन। तर पछिल्लो चरणमा क्वारेन्टिनमा बस्ने व्यक्तिहरू पनि कम हुँदै गएको स्थितिले यद्यपि बढी व्यक्ति हो त्यो अनि सङ्ख्या कम हुँदै गयो र केही हाम्रा क्वारेन्टिन पनि अहिले त खाली भएका छन्।
क्वारेन्टिनहरू पनि घटाउँदै जानुभयो होला होइन?
स्थिति त्यही रह्यो भने पछि हामीले यसलाई कुन ढङ्गले हुन्छ अगाडि सोचौँला। एउटा यो भयो। दोस्रो चाहिँ हजुरले उठाउन खोजेको कुरा उद्योग व्यापार व्यवसायसँग सम्बन्धित कुराहरूमा हामीले आगामी वर्ष के गर्ने भएका छौँ भने यो जुन कोरोनाको कारणले, लकडाउनको कारणले जसले आफ्नो व्यवसाय कर दस्तुर शुल्कहरू तिर्न सक्नु भएन उहाँहरूलाई पनि लक्षित गरेर यो जुन असोज मसान्तभित्र यो वर्षको र आगामी वर्षको समेत उहाँहरूले चाहिँ दस्तुर कर बुझाउनु भयो भने हामी जरिवाना नलिने भनेका छौँ।
यो वर्षको र आगामी वर्षको।
जरिवाना छुट दियौँ, जरिवाना छुट आगामी वर्षको भनेको चालु स्वाभाविक रूपमा उहाँहरूले असोज मसान्तभित्र आगामी वर्षको तिर्नु पर्थ्यो। त्यसो हुनाले यो वर्षको लागि हामीले जरिवाना सरिवाना छुट गऱ्यौँ र सँगसँगै आगामी वर्षका हामीलाई करका दरहरू हामी बढाएनौँ। यथास्थितिमै जुन किसिमको करको दर थियो गत वर्षको अथवा चालु वर्षको जुन दर छ त्यही दरलाई नै हामीले आगामी वर्ष कायम गर्ने गऱ्यौँ र त्यो किसिमको उहाँहरूलाई छुटको सुविधा चाहिँ दिएका छौँ।
अहिले यो एकदम बर्खाको समय पनि छ सर, यो विपद को पूर्व तयारीहरू कस्तो छ? जुन अहिले विपद धेरै ठाउँमा पहिरोहरू जाने होइन, धेरै समस्याहरू आइरहेका छन्, यसका लागि चाहिँ तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ?
हजुर हजुर। यस्तो छ, यो विपद चाहिँ अहिले खास गरेर विपद यो वर्ष भन्ने हो भने त वर्षैभरि विपद जस्तो भयो।
विपदै हो।
झन्डै झन्डै मङ्सिर पुसदेखि नै वर्षा सुरु भयो र वर्षा लगातार आइसकेपछि त्यसले त्यतिखेरदेखि नै हाम्रो बाटोहरूमा क्षति पुर्याउने, कतिपय घरहरू जोखिममा पर्ने स्थिति चाहिँ रह्यो। अब हामीले के गरेका छौँ भने तत्काल देखिएका ठाउँमा जहाँ तुरुन्तै हामीले सम्बोधन गर्नुपर्छ, राहतै उपलब्ध गराउनुपर्छ, त्यस्ता ठाउँमा चाहिँ गाउँपालिकाको निर्णयअनुसार हामीले आर्थिक सहयोग पनि उपलब्ध गराउँदै आएका छौँ। त्योदेखि बाहेक अहिलेको जुन किसिमको स्थिति छ त्यसलाई हामीले गाउँपालिकाले केही विपदसँग सम्बन्धित सामग्रीहरू, राहत सामग्रीहरू खरिद गरेर राख्ने योजना पनि छ हाम्रो र केही हामीले विपद व्यवस्थापन कोषमा रकम पनि छ। त्यो विपद व्यवस्थापनमा रहेको रकम कोषले जहाँ पहिरोको कारणले आवत जावत बन्द भएको छ त्यस्तो ठाउँमा चाहिँ बाटोघाटो सुचारू गरिदिने र जुन घर जोखिममा परेको छ त्यस्ता जोखिममा परेका घरहरूलाई केही रकम थोरै भए पनि हामी सम्बोधन गर्ने र कतिपय ठाउँमा बाटो भत्क्यो तत्कालै हामी चाहिँ पर्खाल लगाउनु पनि सक्दैनौँ, वाल लगाउनु स्थिति छैन। त्यस्तो ठाउँमा चाहिँ तिरपाल दिएर अथवा प्लास्टिक दिएर के दिएर त्यसलाई चाहिँ बग्नबाट रोक्न सकिन्छ, त्यो गर्नुपर्छ भन्ने हामी सोचाइमा चाहिँ छौँ अहिले।
त्यसको तयारीमा हुनुहुन्छ।
हजुर
यो आर्थिक वर्ष 77-78को बजेट ल्याउनु भयो, कतिको बजेट आयो सर?
हजुर। हाम्रो अहिले आगामी वर्षको लागि 46 करोड 82 लाख 83 हजार त्यति बराबरको हामीले बजेट ल्याएका छौँ।
अघिल्लो वर्षको चाहिँ कति थियो?
अघिल्लो वर्षको हाम्रो यद्यपि हामीले चाहिँ सुरुमा प्रस्तुत गरेको 37 करोड 18 लाखको थियो, त्यो सशर्त समेत गरेर होइन, यद्यपि यो पनि सशर्त समेत हो, तर पछि केही समपूरकका आयोजनाहरू सङ्घीय सरकारबाट पनि थपिने र विशेष आयोजना पनि थपिएको कारणले संशोधित चाहिँ 40 करोडभन्दा माथि हो गत वर्षको हाम्रो।
यो गत वर्षको चाहिँ मुख्य मुख्य कामको उपलब्धिहरू चाहिँ के भयो एकदम देखिने सर? जस्तो हामी आयौँ, माथि एउटा राम्रो पार्क बनेको छ सिरिङ्गेश्वर डाँडामा, त्यस्तै एकदमै उपलब्धिमूलक कार्यक्रम या यो रुरुक गाउँपालिकामा नयाँ कार्यक्रम जस्तो अहिले रेडी चाहिँ तटबन्धको लागि सायद ठुलो रकमको टेन्डर हुँदैछ, त्यस्तो कामहरू के भएका छन्?
हजुर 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 हजुर, ठुलो रकम। हजुर हजुर। यस्तो त्यसमा हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने यो वर्ष हामीले खास गरी देखिने गरी गरेका कामहरू भनेको एउटा चाहिँ हाम्रो यो कबडल अबुरो थियो, त्यसलाई हामीले पूर्ण गऱ्यौँ। अहिले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले उहाँहरूले म्याटै ल्याएर ओछ्याएर एउटा व्यवस्थित तरिकाले खेल्न मिल्ने ठाउँ त्यहाँ बनाएको छ। दोस्रो हाम्रो चाहिँ बाटो, दुईवटा बाटो चाहिँ स्तर उन्नतिको क्रममा, यद्यपि त्यो अहिले चाहिँ पहिरोले क्षति पुर्याएको छ, आफ्नो ठाउँमा छ, जनताहरूले दुःख पाउनु भएको छ, त्यो आफ्नो ठाउँमा रह्यो, तर त्यो देखिने गरी चाहिँ हाम्रा दुईवटा बाटोहरू, एउटा चाहिँ यो श्रीङ्गेश्वरको घुमेर जाने यो चक्रपथ र अर्को चाहिँ यो लामाखर्कको त्यो बाटो चाहिँ हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यसपछि गएर रिमुवामा दुईवटा सिँचाइ, ठुला सिँचाइ पोखरी अब सम्पन्न हुने चरणमा छन्। त्यस्तै गरी अर्को एउटा चाहिँ यो वादीमा लिफ्टिङ खानेपानी, जरुवा खोल्सामा त्यो लिफ्टिङ खानेपानी त्यो पनि सम्पन्न हुने चरणमा पुगिसक्यो, आजभोलिमै त्यो सम्पन्न हुन्छ, डकुमेन्ट तयार गर्ने क्रममा हुनुहुन्छ। त्यस्तै अर्को सँगसँगै गएर खानेपानीकै कुरा गर्दाखेरि रिमुवामा मिनाम पोखरा धाराखोला सिँचाइ आयोजना त्यो सम्पन्न हुने क्रममा छ। त्यस्तै भुल्के खोला सिँचाइ आयोजना रिमुवामै अर्को आयोजना त्यसलाई सम्पन्न गर्ने चरणमा छौँ। त्यस्तै गुवादीमा जुन बेसीका चौरमा सिँचाइको समस्याले वर्षौँदेखि पिरो लिनुभएको थियो, त्यहाँ चाहिँ सिँचाइको आयोजना त्यो लगभग लगभग 70-80% चाहिँ त्यसको काम सम्पन्न भएको छ।
सिँचाइ र खानेपानीको चाहिँ धेरै काम भएको छ।
हजुर भएको छ, सिँचाइ खानेपानी बाटो। र त्यसपछि कृषिमा हामीले चाहिँ अनुदान जस्तो 5 नम्बर वडामा 3 क्विन्टलभन्दा बढी आलु लगाउने कृषकहरूलाई हामीले आलु बिउमा अनुदान दियौँ। त्यसपछि गएर कृषकहरूलाई चाहिँ हामीले भकारो सुधारका कार्यक्रमहरू, गोठ सुधारका कार्यक्रमहरू गरेका छौँ। र अर्को सँगसँगै हाम्रो गाउँपालिकाको बजेटबाट प्लस यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गतबाट बाख्राका पाठी वितरण गर्ने कार्यक्रम, जस्तो 3 नम्बर वडामा 25वटा पाठी वितरण गर्नुभयो, 4 नम्बरमा 18वटा वितरण गर्नुभयो। त्यस्तै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गतबाट हामीले 156वटा थप पाठी चाहिँ वितरण गऱ्यौँ र त्यहाँ 4वटा समूह बनाएका छौँ हामीले। खास गरेर कस्तो भने यो विपन्न समुदायहरू, एउटा बोटेमाझी, लोपोन्मुखी समुदाय बोटेमाझी, त्यसपछि गएर दमारामा रहेका दलित समुदायहरू, अनि त्यसपछि गएर बमगामा रहेका, बमगाकोट नजिकै रहेका ती विपन्न र दलित समुदायहरू, अनि गुवादीको माधामा रहेका चाहिँ दलित विपन्न समुदायहरूलाई लक्षित गरेर हामीले बाख्राका पाठी वितरण गऱ्यौँ, प्रति घर परिवार 2टाको दरले।
ए विकास निर्माण र उत्पादनलाई चाहिँ बढी जोड।
हजुर, एक जोड दियौँ। र अर्को सँगसँगै ज्येष्ठ नागरिकलाई पनि केही सम्बोधन होस् भन्ने हिसाबले हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 80 वर्ष पुगेका गाउँपालिकाका सबै ज्येष्ठ नागरिकहरूलाई रेडियो र टर्च सबै हजुर हजुर 80 वर्षमाथिका सबैलाई बाबाआमाहरूलाई हामीले रेडियो र टर्च उपलब्ध गराउने क्रममा हामी एकदमै हस्तान्तरणको चरणमा छौँ।
ए सबै बाबाहरूलाई राम्रो।
सबै वडा कार्यालयमा त्यो सामग्री पुगिसकेको छ, हामी तुरुन्तै अब त्यसलाई चाहिँ हस्तान्तरण गर्छौँ।
ए यो नयाँ कार्यक्रम भयो।
र अर्को सँगसँगै हामीले के गर्यौँ भन्नुहुन्छ भने स्वास्थ्य बिमा, स्वास्थ्य बिमाको सन्दर्भमा खास गरेर यो लोपोन्मुखी समुदाय बोटेमाझी र गन्धर्व, त्यसपछि गएर अति विपन्न खास गरेर एक प्रकारको सुकुम्बासी बस्ती जस्तोमा बस्नुभएको 1 नम्बर वडाको मकुवादी क्षेत्र र त्यसपछि बमगाका चाहिँ तपाईँको विपन्न समुदायहरूलाई लक्षित गरेर निःशुल्क स्वास्थ्य बिमा हामीले 159 भन्दा बढी घर परिवारलाई निःशुल्क स्वास्थ्य बिमा पनि हामीले चाहिँ गऱ्यौँ।
जो चाहिँ गरिबीको रेखा मुनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ जनपक्षीय काम पनि भयो।
गरिब हजुर हजुर हजुर
अहिले चाहिँ अब हामी यो महामारीको बेलामा चाहिँ हामीले सिक्यौँ दुईवटा कुरा चाहिँ प्रमुख रहेछन्, एउटा उत्पादन, अर्को स्वास्थ्य सेवा।
हजुर हजुर।
अब यो नयाँ बजेटमा खास गरी कुन कुन विशेषताहरू छन्, नयाँ कार्यक्रमहरू र कुन कार्यक्रमलाई चाहिँ बढी फोकस गर्ने योजना बनाउनु भएको छ?
हामीले अहिले के छ भन्नु भने खास गरेर अब पूर्वाधारको क्षेत्रमा हामी सडकमा नयाँ ट्र्याक बनाउने सोचाइमा छैनौँ अहिले।
जति हामीले ट्र्याक बनायौँ त्यसलाई चाहिँ सकेसम्म बरु 12 महिना चल्ने ढङ्गले त्यसलाई विकास गर्दै जाने, नयाँ ट्र्याक चाहिँ अब नखोल्ने। र अर्को हामीले अब पूर्वाधारको क्षेत्रमा भवन निर्माणतर्फ हामीले गाउँपालिकाको भवन बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ भएको छ। अब त्यसमा चाहिँ हामीले केही बजेट, उल्लेख्य बजेट राखेका छौँ। त्यसपछि गएर हाम्रा वडा कार्यालयहरूका भवनहरू पनि बन्ने क्रममा छन्। यस वर्ष रिमुवाको वडा कार्यालय भवन बन्छ, 3 नम्बरको थानापतिको चाहिँ बनिसकेको छ, बन्ने क्रममा छ, यसै वर्षदेखि चालु छ, आगामी वर्ष कन्टिन्यू हुन्छ, पुरा हुन्छ। र 5 नम्बरको बनिसकेको छ। यसै गरी क्रमशः हामी वडा कार्यालय पनि बनाउँदै जान्छौँ। त्यसपछि स्वास्थ्य भवनहरू 4 नम्बर वडाको यो वर्षदेखि नै सुरु भइसकेको छ, आगामी वर्ष कन्टिन्यू पुरा हुन्छ। 5 नम्बरको गत वर्ष हामीले पुरा गऱ्यौँ, 1 नम्बरको यस वर्ष पुरा हुन्छ, अनि 3 नम्बरको पनि पहिल्यै बनिसकेको छ। त्यसो हुनाले हामीले स्वास्थ्य चौकी पनि बनाउने क्रममा छौँ, गुवादीको पनि यो वर्ष हुन्छ। र अर्को चाहिँ के छ भने यससित सँगसँगै हामीले अर्को जोड दिएको के हो भने हाम्रोमा कृषिको केही ठुला आयोजनाहरू छन् हामीसँग अहिले, जस्तो साझेदारीमा गरिने कार्यक्रमहरू, एउटा कोल्ड स्टोरको कार्यक्रम छ, 50% 50% साझेदारीमा 50 लाख सङ्घको सरकारको र 50 लाख हाम्रो गरेर त्यो एउटा कार्यक्रम छ। दोस्रो छ बजार प्रवर्धन कार्यक्रम, कृषि बजार प्रवर्धन कार्यक्रम अन्तर्गत 25 लाख सङ्घीय सरकार र हाम्रो 25 लाख समेत गरेर त्यो दुईवटा साझेदारी कार्यक्रम छ, त्यसलाई हामीले रकमको व्यवस्था गरेका छौँ। र त्यस सँगसँगै अर्को चाहिँ त्यो द्विपक्षीय साझेदारी हुन्छ अथवा त्रिपक्षीय साझेदारी हुन्छ, सङ्घ स्थानीय तह र कृषकहरू हुनु पनि सक्छ, सङ्घ र स्थानीय तह पनि हुनसक्छ। त्यो चाहिँ 21,70,000 21,70,000 गरेर दुईवटा, सङ्घीय सरकारको 21,70,000 र हाम्रो 21,70,000 गरी भैँसी प्रवर्धन कार्यक्रम, भैँसी पालन सम्बन्धमा एउटा फार्मकै रूपमा विकास हुने कार्यक्रम आगामी वर्षको छ। खास गरेर फार्मको रूपमा हजुर त्यो ढङ्गले चाहिँ छ।
समूहमा नभएर फार्मको रूप,
यद्यपि त्यसको कार्यविधि सङ्घीय सरकारले निर्माण गरेर आउने क्रममा छ, त्यो आइसकेपछि त्यसले चाहिँ फाइनल देला। अरू भनेको अब कृषकहरूलाई चाहिँ जुन प्रवर्धनमूलक कार्यक्रमहरू, त्यसपछि गएर उत्पादनमा प्रोत्साहन दिने कार्यक्रमहरू, अनि कृषि दुधमा चाहिँ अनुदान दिने कुराहरू यस वर्ष पनि छ हाम्रो, गत वर्षदेखि नै गरेका थियौँ हामीले।
यो उत्पादनमा आधारित अनुदान छ।
हजुर, उत्पादनमा आधारित अनुदानमा अहिले पनि गत वर्षदेखि नै हामीले सुरुवात गरेका थियौँ। प्रति घर परिवार दैनिक 20 लिटरभन्दा बढी दुध बेच्ने कृषकहरूलाई हामीले दुधमा चाहिँ 1 लिटरमा 2 रुपियाँ चाहिँ अनुदान दिने गरेका छौँ। गत वर्षदेखि नै थियो हाम्रो, यो वर्ष पनि दिन्छौँ हामीले, कन्टिन्यू छ र आगामी वर्षलाई पनि राखेका छौँ। र त्यसै गरी अब हामीले सकेसम्म हाम्रा सबै वडामा एक एकवटा चाहिँ नर्सरीहरू, त्यो बागवानी पनि हुनसक्छ अथवा अन्य तरकारीसँग सम्बन्धित पनि होला, प्रत्येक वडामा चाहिँ एक एकवटा नर्सरी चाहिँ उत्पादन गरेर जानुपर्छ भन्ने सोच चाहिँ हामीले बनाएका छौँ। नर्सरी विकासको कार्यक्रमहरू छ। र त्यस्तै गरेर कफीलाई पनि हामीले अलिकति यसलाई कफीलाई रुरुमा कफी राम्रो छ भनेर चाहिँ चिनिन्छ अहिलेसम्म, यसलाई अझै कसरी चाहिँ यसलाई विकास गर्न सकिन्छ भन्ने सम्बन्धमा हाम्रो त्यता पनि चासो भएको छ।
कफी सुपर जोनको कार्यक्रम पनि चलाएको छ होला होइन?
हजुर हजुर
यो त हाम्रो उत्पादनको कुरा भयो।
हजुर
खास गरी यो हाम्रो पूर्वी भाग रुरुक्षेत्र गाउँपालिका व्यावसायिक किसान भएकै ठाउँ पनि हो। यो चाहिँ तपाईँको अभिव्यक्तिले पनि देखाउँछ।
हजुर
20 लिटर दुध भन्नुभयो, कतिपय गाउँपालिकामा 2 लिटर दुध या 5 लिटर दुध पनि भन्नुभएको छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ धेरै किसान पनि हुनुहुन्छ।
हजुर
यो उर्वरा भूमि पनि हो र यहाँको किसान आफै आफै व्यवसायीकरण पनि हुनुभएको छ।
हजुर
यो जुन हामीले अहिले यो कोरोना महामारीको सामना गरिरहँदा हाम्रो स्वास्थ्य चौकीले नपुगेर विद्यालय जाने अवस्था र ग्यास पनि, अक्सिजन ग्यासको पनि समस्या, एउटा भेन्टिलेटर पनि नहुनु, एउटा आइसियु कक्ष पनि नहुनु जिल्लामै, त्यसको निम्ति केही सोचहरू तपाईँको नयाँ आएको छ?
हजुर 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 जिल्लामा हजुर।
हाम्रो गाउँपालिकामा एउटा दुईवटा त्यस्तो भए पनि बनाउनुपर्छ भन्ने।
अब यस्तो रहेछ, त्यो के रहेछ भन्नुहुन्छ भने खास गरेर स्वास्थ्यको क्षेत्रमा सुविधा सम्पन्न बनाऊ भनेर जाँदाखेरि अलिकति लगानी ठुलो लाग्ने स्थिति रहेछ। यद्यपि नेपाल सरकारकै नीतिअनुसार 15 बेडको प्रत्येक स्थानीय तहमा 15 बेडसम्मको हस्पिटल विकास गर्ने भन्ने लक्ष्य अनुसार हामीले गत वर्षदेखि नै अलिकति जग्गाको अभाव भयो प्राथमिक स्वास्थ्य केन्द्रलाई भनिसकेपछि हामीले ऋणीमै त्यही प्राथमिक स्वास्थ्य केन्द्रसँग नजिकै जोडिएको क्षेत्रमा जग्गाको व्यवस्थापन गरेर हामीले चाहिँ माथि पनि पठाइसकेका छौँ।
ए रेडीमै गर्दै हुनुहुन्छ त्यस्तो
ऋणीमै हजुर। त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 बेडसम्मको हस्पिटलको रूपमा विकास गर्ने र त्यहाँ आवश्यक पर्ने अब जस्तो अक्सिजनदेखि लिएर भेन्टिलेटर लगायतका सबै सुविधाहरू, आइसियुहरूलाई विकास गर्ने सोचमा छौँ।
आइसियुहरू के।
यद्यपि त्यो हाम्रो मात्रै प्रयासले सम्भव हुन्न होइन, यदि सङ्घीय सरकारसँग प्रदेश सरकारसँग हामी साझेदारी गर्न सक्यौँ भने त्यसको लक्ष्य चाहिँ हामीले राखेका छौँ।
ल, धेरै कुराहरू आइसके। अब अन्तिममा चाहिँ हामीले सोध्न बिर्सेको र यहाँले चाहिँ भन्नै पर्ने केही छ कि?
हजुर, अब खास गरेर अहिले चाहिँ भन्नै पर्ने के हो भने मैले यो कोरोनाको कारणले जुन किसिमको सङ्कट आइराखेको छ, यो सङ्कटको क्षेत्र बेलामा मैले आम जनसमुदायमा रुरुवासीहरूमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्। गाउँपालिकाले सकेसम्म यो कोरोनालाई रोकथामको लागि, नियन्त्रणको लागि आफ्नो क्षेत्रबाट प्रयत्न गरिराखेको छ र हरसम्भव गर्नेछ। यसबाट तपाईँहरूमा कसैमा पनि मनोवैज्ञानिक त्रास र सामाजिक मनोसामाजिक डर हैन भएको स्थिति नरहोस्। यो हामी स्वास्थ्य सतर्कता अपनाउनै पर्छ, हामीले खेलवाड गर्नै हुँदैन। तर स्वास्थ्य सतर्कता अपनायौँ भने यही रोगको कारणले मात्रै ज्यान जान्छ भन्ने जस्तो देखिएन। किनभने हाम्रै पनि अनुभव छ, 30 जना हाम्रोमा सङ्क्रमित भएका हामीले निको बनाएर गइसक्नु भएको छ।
पुरै निको भएर जानुभयो। हजुर,
भनिसकेपछि र यो रोग लागिसकेर पनि मृत्यु नै हुने भन्ने स्थिति असाध्यै न्यून रहेछ। अन्तर्राष्ट्रिय स्थितिलाई हेर्दा पनि हामीले देखिराखेका छौँ, यद्यपि 3% 4%को हाराहारीमा अहिले भइराखेको स्थिति छ। हामी अहिलेसम्म कसैलाई पनि ज्यान गुमाउनु पर्यो भन्ने स्थितिमा छैनौँ र त्यस भावनाले धैर्य गर्न, नआत्तिन र स्वास्थ्य सतर्कता अपनाउन अनुरोध गर्छु, एउटा कुरा हो।
नआत्तिन नमात्तिन,
दोस्रो कुरा, जो विदेशबाट आउनुभएको छ, इन्डिया, चाहे त्यो इन्डियाबाट होस् अथवा तेस्रो मुलुकबाट हो, उहाँहरूले पनि आइसकेपछि हाम्रा जुन कृषि, हाम्रो मुख्य उत्पादनको क्षेत्र कृषि नै हो, हाम्रा राम्रा राम्रा खेतबारीहरू बाँझिएर बसेका छन्। ती बाँझिएर बसेका खेतबारीहरूलाई सदुपयोग गरौँ। हामीले काममा फर्कौँ, काम गरेर सानो भइँदैन हो, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ।
त्यसको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ।
र यति कुरा भनेर तपाईँहरूको जुन यो बिटिभी मार्फत र हाम्रो गुल्मी रेडियो, रुरु एफएम, रुद्रावती यी लगायतका रेडियो मार्फत मलाई जो गाउँपालिकाले गरेका काम कारबाहीहरूको सम्बन्धमा र खास गरेर यो कोभिड-19 को सम्बन्धमा आफ्ना भनाइहरू जानकारी राख्ने मौका दिनुभयो र रुरुवासीलाई मैले आफ्ना विचारहरू र हामीले गरेका कामको बारेमा चाहिँ जानकारी गराउन पाएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।